ध्यान दिएर बिस्तारै हेर्नुहोस् है, कस्तो मजाले यहाँ मान्छेले मिलाएर राखेको जस्तै छ क्या। बागमतीमा फोहोर फाल्ने मान्छे चलाक हो कि यो बागमती चलाक हो, कुन चाहिँ चलाक हो, यसो अनुमान लगाउनुहोस् है। यहाँ तपाईँले यो हेरेर आफै पत्ता लगाउनुहोस् यो कसले एक्सर्साइज गरेको हो। अझै यतातिर चाहिँ पानी, के भन्छ, अझै पानी अलिअलि भएको कारणले हिलो हिँड्न एकदमै गाह्रो अवस्था छ है त। यहाँनिर यस्तो अवस्थामा देखिन्छ, जता गयो त्यतै कालो झन्डा, कति भाग्यमानी यहाँ चाहिँ। यो चाहिँ अस्ति बाढीले पुरेको यस्तो छ अवस्था। 11-12 गते परेको पानीले पुऱ्याएको क्षति अझैसम्म पनि यतातिरको अवस्था भनेको एकदमै नाजुकै अवस्था भन्नुपर्छ। यहाँनिर पुरै हेर्नुहोस्, बाइक अझै पनि त्यस्तै रहेछ। यो चिप्लिँदै चिप्लिँदै आउनुपर्छ, बाटो यस्तो छ है। 11-12 गतेको अवस्थाले आमामा, यस्तो चिप्लोमा पनि यसरी भारी बोकेको अवस्था कति बलियो बाढीले हो। यहाँ कतिसम्म पानी आएको थियो? उयो माथि त्यो रेखा देखेकोसम्म हो। अनि त्यतिखेर चाहिँ कहाँ गएको थियो यहाँको मान्छेहरू? ल है, यहाँ चाहिँ अस्तिको बाढीले पुरेको यहाँ सफा धुने काम भइराखेको छ। यहाँ यसरी धुइँदैछ है त यो सबै। के हो यो? नेवा। बाढी पछिको हालत यस्तै छ कि बाढी पछिको फोहोर मैला यहाँ टिप्ने काम, पुरा व्यवस्थापन गर्ने काम भइरहेको छ। अहिले चाहिँ म बालेनको। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो पनि मैले यहाँहरूलाई के के देखाउँछु, कस्तो ठाउँमा आएँ, अब के के हुन्छ, कस्तो भएछ यो ठाउँमा, के भएछ भन्ने कुराहरूलाई फेरि अर्को जानकारी लिएर यहाँहरूको बिचमा म आइसकेको छु। यहाँहरूलाई देख्नुहुनेछ, असोज 11-12 गते परेको पानी, 2081 सालको पानीले गरेको यो असर, यो सबै कुरा चाहिँ आज म फेरि देखाउने छु। आजको दिनसम्म पनि कस्तो अवस्था रहेछ, कुन ठाउँमा के भइरहेको रहेछ त, कुन ठाउँमा चाहिँ समस्या समाधान भयो त, त्यो कुरा चाहिँ म सबैले देखाउने छु है त। म ठ्याक्कै बागमती खोलामै छु, थापाथलीको अगाडिपट्टि म आइसकेको छु। यहाँको सबै जानकारी म यहाँहरूले देखाउने छु। यो हेरिसकेपछि यहाँहरूले जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई जानकारी गराउँ। यहाँको पिलरहरू, यहाँको सबै वालहरू यहाँ यसरी ढलिएको थियो। पहिलोको वाल चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ म यहाँलाई देखाउँछु। यसरी राखिएको थियो। हेर्नुहोस्, यो फोहोर मैलाहरू यसरी पुरै बागमती नदीले यहाँनिर फाले लिएको थियो। के हो यसको रहस्य भन्दाखेरि सबैले फोहोर मैलो बागमतीमा फाल्ने अनि बागमतीले यसको बदला लिएको हो है। बागमती अहिले हेर्ने भने बागमती एकदमै सफा छ, सफा अवस्थामा देखिन्छ। यहाँ बिचमा हेर्नुहोस् त, यहाँहरूलाई मैले बिचमा देखाउँदैछु, यसको छेउछाउ, यसको बिचमा कुनै फोहोर मैला छैन, पानी अलिक धमिलो छ, नभए सबै कुरा एकदमै सफा छ है। जब पानी यहाँ यो खोलामा पानी बढ्यो, त्यसपछि यो फोहोर मैला अटोमेटिक बागमतीले यसरी निकालिदियो। हेर्नुहोस् है, यस्ता फोहोर मैला त कति छ कति छ। किनकि यो खोलाको एउटा मैले भन्ने गरेको छु कि मेरो भिडियोमा यो खोलाको एउटा आन्दोलनै हो। यो आन्दोलन गर्ने क्रममा हुन पुगेको क्षति मात्रै हो। यो फोहोर मैला सबै खोलाले, बागमतीले आफैले निकालेको हो हैन। यहाँ कुनै मान्छे गएर, कुनै व्यक्ति गएर, कुनै संस्था गएर टिपेर लिएको कुनै पनि होइन। यहाँको यी कम्पाउन्ड लगाएको वालहरू यस्तो मजाले ढलिएको छ। हेर्नुहोस्, सबै कुरा म यहाँलाई देखाइरहेको छु। अरूभन्दा पनि निकै रमाइलो तरिका, अलिक इन्ट्रेस्टिङ भन्छ नि, निकै युनिक तरिकाले यो बागमतीले यो फोहोर मैलालाई कस्तो मजाले यहाँ बाँधेर राखेको छ क्या। सबैभन्दा युनिक कुरा चाहिँ मैले यो देखेँ क्या। यहाँ मात्र होइन कि यो साइडमा नि यो बागमतीको वारी पार हेर्ने भने हेर्नुहोस्, पारिपट्टि पनि हेर्नुहोस्, यो वारीपट्टि पनि हेर्नुहोस्, यसो निहालेर हेर्नुहोस्, यो फोहोर मैला कस्तो मजाले यहाँ बसेको छ क्या छेउछेउमा। यो सबै बागमतीको आन्दोलन भनेर बुझ्नुपर्छ क्या। यो बागमती, यो खोला नाला हामी बोल्दैन भन्छौँ, तर घरिघरि उसको आन्दोलन हो भनेर चाहिँ बुझ्नुपर्छ है। कस्तो मजाले यहाँ राखेको छ हेर्नुहोस् त, ध्यान दिएर बिस्तारै हेर्नुहोस् है, कस्तो मजाले यहाँ मान्छेले मिलाएर राखेको जस्तै छ क्या। अब बुझौँ प्रकृतिले पनि कसरी आन्दोलन गर्छ भन्ने कुरा यहाँबाट पनि हामी मानव भएर बुझ्नु चाहिँ अति महत्त्वपूर्ण, अति आवश्यकता भन्ने चाहिँ म चाहिँ बुझ्छु है त। यो चाहिँ बागमतीको छेउमा रहेको पुल हो। यो पुलमाथि पनि हेर्नुहोस्, यो थाङ्ना थुङ्नी क्या, यो सबै फोहोर पनि कस्तो मजाले क्या मिलाएर राखेको यो खोलाले, यो बागमतीले। अब थाहा पाउनुहोस्, प्रकृति पनि मानिसदेखि रिसाइसकेको छ, मानिसदेखि अत्याचार सहन नसकेर प्रकृतिले पनि यसो गर्छ अथवा खोलाले पनि यस्तो गर्छ भन्ने कुरा चाहिँ अब सिक्नु पर्यो, सिक्नु जरुरी छ।
यहाँहरूले कति यो फोहोर मैला मात्रै थुपारेको, यस्तो फोहोर मैला मात्रै देखाएको भनेर यहाँहरूलाई यो भिडियो हेरेर पक्कै पनि घिन लाग्न सक्छ, दिगदार हुन सक्छ। तर यहाँहरूलाई मैले मेन देखाउनुको कारण के हो भन्दाखेरि हाम्रो नेपाल सरकारसँग कति चेतना छ, कति के रहेछ भन्ने कुरा त पनि यहाँबाट पनि हामी सिक्न सक्छौँ, जानकारी पाउन सक्छौँ भनेर चाहिँ मैले यहाँलाई देखाउन सकेको। यहाँ कहाँ कहाँ क्षति पुऱ्यायो त्यो पनि देखाइरहेको छु। यहाँनिर एउटा खेल्ने पार्क हो, एक्सर्साइज गर्ने पार्क हो। यो पार्कमा पुरै माटो नै भरिदिएको छ। यहाँ माटो अब अरू कसैले भर्नु पर्दैन है, हेर्नुहोस्। अनि यहाँ भने चाहिँ एउटा गाडी रहेछ, यो गाडीले चाहिँ अब बिग्रेको गाडी फालेको होला, अब त्यो त त्यस्तै हो। त बागमती नदीमा फालेको फोहोर अहिले लिएर बागमतीले यहाँ हामी सबै मानिसहरूको अगाडि यसरी राखिदियो। अब यसो विचार गर्नु त यो बागमतीमा फोहोर फाल्ने मान्छे चलाक हो कि यो बागमती चलाक हो, कुन चाहिँ चलाक हो, यसो अनुमान लगाउनुहोस् है। यहाँ कस्तो मजाले यो खोलाले बागमती नदी यतापट्टि छ, म तपाईँलाई देखाउँछु। यो बागमती नदी हो, यो थापाथलीको पुल हो। यो नदीले यहाँ फोहोर यस्तो मजाले मिलाएर राखेको छ क्या। अब तपाईँहरूले यसो अनुमान लगाउनुहोस् त है, मान्छेले पनि यतिको त मिलाएर राख्दैन होला हौ। विचार गर्नुहोस् त, को चाहिँ बाठो रहेछ त, बागमती नदी बाठो हो कि मान्छे बाठो हो? अनि यहाँनिर पनि कस्तो मजाले मिलाएर राखेको छ। अब को चाहिँ रहेछ बाठो, यसो पत्ता लगाउनु पर्यो है। ल हेर्नुहोस् है, यहाँलाई म नजिकमै गएर देखाएँ कस्तो मजाले बागमती नदीले यहाँ मिलाएर फोहोर मिलाएर राखेको छ। अब को चाहिँ बाठो रहेछ त, को बाठो को लाटो भन्ने कुरा आयो क्या। ल पत्ता लगाउनुहोस् है आफैले नै। अब यो हेरेपछि कमेन्ट गर्नु होला। बागमती नदीमा चाहिँ यस्तो दामी यस्तो सफा छ कि हेर्नुहोस् त, यो बगरतिर पहिला पुरै फोहोर थुप्रेको थियो भने अहिले त्यस्तो छैन। ल हेर्नुहोस् त, एक्सर्साइज गर्ने ठाउँमा बागमती नदी आएर आफै एक्सर्साइज गर्दैछ है। यहाँ बागमती नदी आफै आएर। अब मान्छेलाई एक्सर्साइजको आवश्यकता पर्दैन, मलाई आवश्यकता छ भनेर बागमती नदी यहाँ आएर एक्सर्साइज गर्दैछ। यस्तो दामी गरी गर्दैछ, हेर्नुहोस्, यस्तो दामी गरी गरिराखेको छ। तपाईँले यो हेरेर आफै पत्ता लगाउनुहोस् यो कसले एक्सर्साइज गरेको हो। अनि यो सबै कुरा राख्न पनि कति बाटो पत्ता लगाउनुहोस्। ल बाढीको अवस्था यस्तो छ। आज 15 गते, 15 गते पनि अझै अवस्था जस्ताको तस्तै त नभनौँ, केही कुरा सुध्रिएको अवस्था छ भनेदेखि यहाँ भने चाहिँ यस्तै छ। एलएनसी पुलिस भन्ने गाडी पनि आइसक्यो है त। यो चाहिँ कुन ठाउँ रे?
टेकुको पुल हो।
ए यो टेकुको पुल मुनि ठ्याक्क आइसकेँ मैले, म आइसकेँ। अब यहाँको पुल मुनिको फोहोर यहाँ हेर्नुपर्छ। पुल मुनि भने चाहिँ यति साह्रो फोहोर थुप्रिएको छ क्या। हेर्नुहोस् त, अब यतातिर चाहिँ बाटो एकदमै हिलो रहेछ, हिँड्न पनि अलिक गाह्रो गाह्रो अवस्थामा। जान सकिन्छ। हिजो म उताबाट आएको। ल यो अवस्था यस्तै छ। यहाँनिर हेर्नुहोस्, यतातिर चाहिँ बाटो सुकिसकेको अवस्था छैन। यहाँलाई मैले जानकारी गरिरहेको छु। 11-12 गते परेको पानीले पुऱ्याएको क्षति अझैसम्म पनि यतातिरको अवस्था भनेको एकदमै नाजुकै अवस्था भन्नुपर्छ। यहाँनिर पुरै हेर्नुहोस्, बाइक अझै पनि त्यस्तै रहेछ जस्ताको तस्तै। यो एरिया भनेको एकदमै गाह्रो रहेछ है त। यो एरिया भने यस्तै छ, त्यस्तो सुधारको केही छैन भने अब जहाँ हिलो सुक्यो त्यहाँ चाहिँ फेरि धुलो, अब धुलो, अब काठमाडौँको वातावरण चाहिँ एकदमै खराब हुने सम्भावना एकदमै धेरै छ। हेर्नुहोस् त, यहाँ जहाँ हिलो छैन त्यहाँनिर यहाँ हिलो छ। अब हिलो नभएको ठाउँमा चाहिँ धुलो। हेर्नुहोस् त, यहाँ अगाडि धुलो कति धेरै छ धुलो। अब यो काठमाडौँको ठाउँ चाहिँ अब छोड्ने अवस्था हो कि धेरैजनाले भन्ने जस्तो पनि सङ्केत देखिन्छ। अब हेर्नुहोस् त, जस्ताको तस्तै यहाँलाई मैले देखाइरहेको थिएँ। हेर्नुहोस् है, मैले जस्ताको तस्तै कुनै कुरा पनि घटाएको पनि छैन, बढाएको पनि छैन, चढाएको पनि छैन। यो सबै कुरो चाहिँ म यहाँहरूलाई जानकारी गराइरहेको छु। आम्मामामामा, यहाँ धुलोको अवस्था हेर्नुपर्छ, यहाँ धुलोको अवस्था हेर्नुपर्छ। हेर्नुहोस् है, यहाँ बाटो अझै पनि जस्ताको तस्तै छ यहाँनिर। अब यो पानी परेको त होइन, तर अलिक अवस्था भन्छ त्यस्तो जटिल छ। हेर्नुहोस् त, आम्मामामामा, के हो? अलिक बिस्तारै है, अलिक बिस्तारै। हेर्नुहोस् त, अवस्था भनेको एकदमै खराब छ।
खराब अवस्था। तर यस यहाँ अलिअलि पानी भएकोले गर्दा यहाँ चिप्लिँदैन, चिप्लिनु भनेको चाहिँ परे जाओस्। यस बाटोको हालत हेर्नु चाहिँ खराब छ। यहाँ भित्र भने चाहिँ अझै पनि जस्तो आम्मामामामा यस्तो रहेछ, चिप्लिन्छ। यो बागमतीले पुऱ्याएको क्षति त होइन, आन्दोलन गर्ने क्रममा हुन पुगेको क्षति हो। अब यसको जिम्मा सरकारले लिनुपर्छ, किनकि सरकारले यो बागमतीको मागलाई, यो खोला नालाको मागलाई सम्बोधन गरिदिएको भनेदेखि यस्तो अवस्थासम्म हुँदैन थियो।
केपी ओलीलाई त अन्त जता गयो त्यतै विरोध छ त यहाँ।
त्यही भएर अहिलेको सरकार भनेको केपी ओली छ, जता गयो त्यतै कालो झन्डा। कति भाग्यमानी गाँठे। यो सम्बोधन पहिला नै यो गरिदिएको भनेदेखि यसरी आन्दोलन, यसरी क्षति हुँदैन थियो। हेर्नुहोस् त यहाँनिर अवस्था कस्तो छ। दुईवटा पनि बना। ल है, यो अहिले ठ्याक्कै बल्खुको यो तरकारी पसलमा म आइसकेको छु। यहाँ अस्तिको पानीले, 11-12 गतेको पानीले गर्दा यहाँनिर एकदमै डुबान अवस्थामा यहाँको गाडीहरू चाहिँ चलेको अवस्था रहेन रहेछ भने बाटो भने एकदमै हिलामिएको अवस्था देखिन्छ। यो अवस्था अझै पनि जस्ताको तस्तै नभनौँ, अलिक घटेको अवस्था देखिन्छ। यहाँनिर तरकारीहरू प्याकिङ गर्ने काम भइरहेको छ भने गाडीहरू पनि यहाँ आइराखेको छ। तर बाटो चाहिँ एकदमै हिलो छ है त, धेरै हिलो छ। यताको अवस्था यस्तो छ। ए, यो भुसो अस्तिको उसले सबै बाढीले हो। यहाँ कतिसम्म पानी आएको थियो? उयो माथि त्यो रेखा देखेकोसम्म हो। अनि त्यतिखेर चाहिँ कहाँ गएको थियो यहाँको मान्छेहरू?
कहाँ जाने, यहीँ त्यहाँ कोठामा थियो।
ए हो, कोठा चाहिँ माथितिर हो। ल, बल्खुको यो तरकारी पसलमा यहाँ फोहोर मैला पनि त्यत्तिकै थुप्रिएको छ, हिलो पनि त्यत्तिकै थुप्रिएको अवस्था छ। ल, अवस्था यस्तो छ है। यहाँ स्कुटर, एउटा स्कुटर आउँदैछ। यो चिप्लिँदै चिप्लिँदै आउनुपर्छ, बाटो यस्तो छ है। 11-12 गतेको अवस्थाले आमामा, यस्तो चिप्लोमा पनि यसरी भारी बोकेको अवस्था, कति बलियो मान्छे रहेछ गाँठे। लग्यो त हो गाँठे साथीले कतिले। यतातिर पनि पुरै हिलो। अहिलेसम्म नि यो पानी सुकेको अवस्था भने छैन। बल्खु तरकारी पसलमा म चाहिँ यहाँ आइपुगेको छु। बल्खु तरकारी पसल हो यो। यस्तो छ। ल, यो बल्खु तरकारी पसलको यो बाढीले भिजाइ बिगा बाढीले यस्तो गरेको। आमामामा। यो चाहिँ अस्ति बाढीले पुरेको, यो यस्तो छ अवस्था। ल, बल्खु तरकारी पसलको अवस्था भने यस्तै छ। तरकारी बजारमा चाहिँ यसरी पानीले छोपेको थियो है सबै। ल है, यहाँ चाहिँ अस्तिको बाढीले पुरेको, यहाँ सफा धुने काम भइराखेको छ। यहाँ यसरी धुइँदैछ है त यो सबै। के हो यो? मेवा। ल, यो तरकारी बजारको यसको नाम चाहिँ के हो थाहा छैन। के अरे यसको नाम?
त्यो बल्खु।
होइन, होइन, यो घेराको नाम।
ए, यो? यो त नरिवलको पानी खाने हो।
नरिवलको पानी खाने हो?
यसबाट चाहिँ नरिवलको पानी खाने।
ल, नरिवलको पानी खाने। यहाँनिर गाडीबाट निस्किँदैछ है त। यो चाहिँ कालीमाटीको अवस्था हो। अझै पनि 11-12 गतेको पानीले पुऱ्याएको क्षतिको कारण अझै यतातिर चाहिँ पानी, के भन्छ, अझै पानी अलिअलि भएको कारणले हिलो हिँड्न एकदमै गाह्रो अवस्था छ है त। यहाँनिर यस्तो अवस्थामा देखिन्छ। अझै पनि यो ठाउँमा चाहिँ सफा हुन सकेको छैन। अवस्था एकदमै जटिल अवस्था छ। यहाँहरूलाई मैले कालीमाटीको कुराहरू देखाउँदैछु। यो बाढी पछिको यहाँ फोहोर मैलो टिप्ने काम यहाँ भइरहेको छ। एकदमै सहर बाटो एकदमै व्यस्त दुर्गन्धित अवस्थामा देख्न सकिन्छ। यहाँको बाढी पछिको हालत यस्तै छ कि बाढी पछिको फोहोर मैला यहाँ टिप्ने काम, पुरा व्यवस्थापन गर्ने काम भइरहेको छ। अहिले चाहिँ म बालेनको एरिया आइसकेको छु। बालेनको सिके हो। बालेनको सिकेमा यसरी सफा गर्ने काम भइरहेको छ। हेर्नुहोस् है, यो बालेनको एरिया हो। बालेनको एरियामा एकदमै व्यवस्थित तरिकाले फोहोर मैलो टिप्ने काम भइरहेको छ भने यहाँनिर चाहिँ यो फोहोर टिप्ने कामको कारणले गर्दा अलिकति गाडी जाम भएको अवस्था छ। बाढी पछिको अवस्था यस्तै छ।